तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
नान छनाइको हौसिया होरी खेल्ल्या रहड लागन्थे। नान छनाइको हौसिया होरी खेल्ल्या रहड लागन्थे। साथी संगी सँगै थिया होरी खेल्ल्या रहड लागन्थे। जतिजति होरीमा रम्तियो उति उति बर्ता मुलाई, जतिजति होरीमा रम्तियो उति उति बर्ता मुलाई, बुढानले हौसला दिया होरी खेल्ल्या रहड लागन्थे। साथी संगी सँगै थिया होरी खेल्ल्या रहड लागन्थे। नान्छनाइको हौसिया होरी खेल्ल्या रहड लागन्थे। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका पण्ना नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि ऐल सँगै सुन्ना छौ। आजकी बसाइ तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्या बसाइ हो धेक्या। होरी लागिरैछ, होरीकी चुचाटमा छौ धेक्या, भौत जसा संगी होरी खेल्लामा छौ, दिनभर होरी खेलिबर तमुन थकिबर आइरै हो ऐल घरखै। तमुनलाई होरीको मै विशेष शुभकामना दिन चाहनौ। होरी निक्केरी कनाई खेल्या भन्न चाहनौ। होरीलाई सभ्य हिसाबले, भव्य हिसाबले, हमरो संस्कृतिलाई बचाइबर, संस्कृतिमा विकृति नल्याइबर मजासित होरी खेल्या भन्न चाहनौ। होरी हमरो पुरानो काजबार हो धेक्या, होरी खेल्लामा भौती आनन्द लै हुन्छ। ऐल पछिल्ला दिनमा होरीमा लै विभिन्न किसिमका होरीका गीत बनिरहन् धेक्या। सर्जकहुनले नयाँ नयाँ किसिमका गीत बनाउनार्यान, समाजका विकृति विसंगतिलाई हटाउनाकी निम्ति केन केन फाइदा पुग्द्या खालका सिर्जना गरिबर ऐल नयाँ आधुनिक होरी बनाउना बनाउना झन्नार्यान। अरे आधुनिक होरीसितै पुराना दिनका होरीको लै भौती महत्व छ। सुन्नामा भौती आनन्द हुन्छ, खेल्लामा भौती आनन्द हुन्छ, अरे हेद्या मान्सुनलाई लै झिक्कै आनन्द हुन्छ। अरे होरीका नाउँमा के विकृति विसंगति लै ऐल हमरा समाजमा भितरिन्नार्यान धेक्या। कुएका अन्डा मुन्डामा हाण्दिन्या, रंग खित्या नाउँमा अनेक किसिमका विकृति विसंगति ऐल भितरिर्यान, तनलाई हमले रोक्दु पडन्छ। यो रंगै रंगको काजबार भ्यालै हमले एक आपसमा दलिबर शुभकामना आदान प्रदान त गद्द सक्या, तबलै कसैका इच्छा विपरीत कसैलाई जबरजस्ती रूपमा रंग लाइबर धेक्या, तै किसिमका तमासा देखाउन्या व्यवहार कसैले गद्द नाइ हुनु। समाजमा सभ्य हिसाबले खेल्नु पडन्छ, भव्य हिसाबले खेल्नु पडन्छ। होरीलाई निक्केरी कनाई खेल्या भणिबर मैले तमुनलाई अनुरोध गर्या। आब मैले त रेडियोबठे होरी खेल्नु पड्डे स्थिति छ धेक्या। मनमा रहर त छ मेरो लै, होरी खेल्नु पाया हुन्थ्यो, तमुनसित सँगै डुल्नु पाया हुन्थ्यो भणिबर मैले सोच्छौ। अब सोचिबर के गद्या, सोचे जसो नहुने रहेछ। समय परिस्थिति इसो भइरहेछ। रेडियोतिर जोडिसक्यापाछा बाहिरतिर खुला हिसाबले तमुनसित खेल्लाकी निम्ति समयको लै अभावै छ। व्यस्त भइसक्यापाछा तति समय नमिल्ने रहेछ। त्यो अनुभव मलाई भयो। रे जसोसो भयालै आज रेडियोका माध्यमबठे मैले मनकी उमाल पोखिदियौँ। भोल पहाडमा बिदा लै छ, होरीकी निम्ति नेपाल सरकारले छुट्टी दिइरहेछ धेक्या, पोर्की मालतिर, भोल पहाडतिर छुट्टी दिइरहेछ। भोल लै विशेष रूपमा तमुनले खेल्यौ भन्ने आशा विश्वाससितै आज होरी विशेषका गजललाई वाचन गद्द्या जानकारी गरौन मुइ। भौती सर्जकले हमलाई दूर दूरबठे गजल मुक्तक लेखी पठाइरहेछ। आज मुक्तक हैलै गजल बर्ता छन्, होरी विशेषका गजल छन् रे गौन्या भाकामा छन्। तनलाई मुइ तार तार गौलो रे छाड्डीबार याँबठे मुइलै एक गजलको ओइरो हाल्लो रे गजलको ओइराको रूपमा मुइलै होरी विशेषका भाकामा गजल गौन्या प्रयास गर्लो। गलाले कति साथ दिन्छ, सकेसम्म बर्ता है बर्ता गजल गौन्या प्रयास मेरो हुने हो आजकी बसाइमा। रे के गजल रैग्या भण्या, तन अब बासी रहेका गजललाई अर्का हप्ताका बुधबारमा लै तसाइ कोचमड्युन्या प्रयास गर्ला भन्न चाहनौ, क्याकि अब हमले कोचमड्युन छनै छ, बासी रयालै अब गजललाई त अब प्राथमिकतामा मुइले राख्दै पड्यो। तसो भया हुनाले लेखिदिया मान्सुनको हौसलालाई उच्च राखिबर आजकी बसाइमा गजल मुक्तक वाचन गद्दे मुइ तमुनलाई जानकारी गरौनौ। गजल मुक्तक त वाचन हुने हेन, यो जानकारी नगरालै हुन्थ्यो रे आज होरी विशेषका भया हुनाले तमुनसित लै यदि होरी विशेषका गजल मुक्तक छन् भने तमले सहभागिता जनाउन सक्यौ आजकी बसाइमा। 9748234113 को बाटो, यही बाटा आइबर होरी विशेषका गजल तमले आफ्नाइ डाकामा गौन लै सक्यौ। ब्यालो नाइ गद्दा ढोकाभीटका दार उगाड्याल्लौ भौती मिठा विज्ञापन रे सन्देशबठे।
ओ गोसे, कसो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइथि।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी यै माटा घरमणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमनामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणी काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
श्रोता संगी, आजकी निउतिलै ढोकाभीटका दार उगाड्याल्या भौती मिठा विज्ञापन रे सन्देशबठे। आब ब्यालो नगरीबर तमरा चिट्ठीपत्र माझ लौनातिर लागिझनौ। आजकी यो पहिली चिट्ठी मेरा हातमा पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी दशरथचन्द नगरपालिका 1 गुरुखोलाबठे जेनिस आर्यनजीले पठाया हो। उनले ढोकाभीटकी लेखा होरीका लयमा भौती मिठो गजल लेखी पठाइराइछ। लौ सुण पै उनरो गजल। जनताको शासन भन्नान हनी खानी मैले त केन धेक्या। ए जनताको शासन भन्नान हनी खानी मैले त केन धेक्या। ए बोल्या धेकी रिस मण्नान हनी खानी मैले त केन धेक्या। घर घर नेता होन्झाका लेता, ए घर घर नेता होन्झाका लेता, जनताइको ढाड सेकी होइरनान देता। ए कन्ज्याको ढुङ्गा हन्नान हनी खानी मैले त केन धेक्या। ए बोल्या धेकी रिस मण्नान हनी खानी मैले त केन धेक्या। गरी खान्या मान्सले कि पायो आज, ए गरी खान्या मान्सले कि पायो आज, कोरडका चिफला नाइ मान्ना लाज। ए झोल्यानलाई चारो बन्नान हनी खानी मैले त केन धेक्या। ए बोल्या धेकी रिस मण्नान हनी खानी मैले त केन धेक्या। जब आउँछ चुनाउ घर घरमा आउना, ए जब आउँछ चुनाउ घर घरमा आउना, विकासका नारा झिकझिक लौना। कैका भोट कै छन गण्नान हनी खानी मैले त केन धेक्या। हे जनताको शासन भन्नान हनी खानी मैले त केन धेक्या। हे बोल्या धेकी रिस मण्नान हनी खानी मैले त केन धेक्या। हे बोल्या धेकी रिस मण्नान हनी खानी मैले त केन धेक्या। जेनिस आर्यनजीलाई भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा होरीका लयमा भौती मिठो गजल लेखी पठाइदियो। भौती भौती धन्यवाद दिया। बैतडी दशरथचन्द नगरपालिका 1 गुरुखोलाका संगी जेनिस आर्यनजीका गजल पाछा अर्का संगीकी चिट्ठीलाई वाचन गर्याल्लौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दरभूमि सेलीबठे गीतु भट्टजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइराइछ। लौ सुण पै उनरो मुक्तक। सराप गाँजा भाङ नखाइबर दुध पिबर होरी मनाउन कति निको। सराप गाँजा भाङ नखाइबर दुध पिबर होरी मनाउनु कति निको। हात हातमा डमरु मादल झ्याली लिबर होरी मनाउनु कति निको। कसैका इच्छा बिना रङ लगाई कसैको चित्त दुखौना है त। कसैका इच्छा बिना रङ लगाई कसैको चित्त दुखौना है त। कसै नसताई दुःख कष्ट नदिबर होरी मनाउनु कति निको। हात हातमा डमरु मादल झ्याली लिबर होरी मनाउनु कति निको। सराप गाँजा भाङ नखाइबर दुध पिबर होरी मनाउनु कति निको। पक्का लै हो धेक्या, जबरजस्ती कसैलाई अबिर दलिबर कसैका इच्छा विपरीतको काम गद्द निको नाइ हो। ऐल तमासा बर्ता धेकिन्नार्यान रे के मान्स आजिलै हमरा समाजमा छन् जो वास्तविक रूपमा हमरी संस्कृतिलाई बचौनाकी निउति संस्कृतिलाई भौती माया गरिबर निका निका किसिमका होरी गाइबर निक्केरी कनाइ धेक्या होरीलाई मनाउन्नारेका लै भौत जसा मान्स छन्। रे के मान्स होरीका नौमा विभिन्न किसिमका विकृति फैलौन्नार्यान। यैमा प्रशासनले लै ध्यान दिन जरुरी छ जसो लागन्छ। काहीँ कतै कसैका इच्छा विपरीतका काम हुन्नार्यान भने तैलाई रोक्दाकी निम्ति प्रशासनबठे कै किसिमले गरिबर हुन्यो, कै किसिमले मान्सलाई सतर्क गद्द सकिन्यो, तै बारेमा प्रशासनले सोचिदिया भौत निको हुने थ्यो। गीतु भट्टजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। उनले ढोकाभीटकी लेखा होरी विशेषमा खुबै मिठो मुक्तक लेखी पठाइदियो। आजकी बसाइमा गजल मुक्तक वाचन गद्दार्यौं रे होरी विशेषका मात्तरी धेक्या। तसो भया हुनाले तमुनले 9748234113 का बाटा आइबर होरी विशेषका गजल मुक्तक वाचन गद्द सक्यौ। कोइ संगी जोडिग्या भणिबर पल्ला खण्डका पण्ना धेक्या हातका ठस्का गद्दार्यान। को आया काँबठे? हजुर नमस्कार।
हेलो दादा, नमस्कार।
को बोल्ला छौ हजुर, काँबठे?
मुइ सुर्नया 4 मल्लीचाडीबठे प्रशान्त महरा प्रयास बोल्लार्यौं धेक्या दाजु।
प्रशान्त महरा प्रयास, सुर्नया 4 मल्लीचाडीबठे। प्रशान्तजी, निका छौ त?
दाजु, निकाइ छौँ। तम लगायत हमरा रेडियो सेभेन स्टार मौजौ निका छन् ब?
हमरा मौजौ सबै निकाइ छन्। आज गजल मुक्तक वाचन गद्दे बसाइ हो, गजल मुक्तक के लिएर आइछौ?
दाजु, मैले एक गजल लिएर आएको छु, देउडा भाकामा छ, रामबहादुर दानीका भाकामा गाउने प्रयास गर्दौ पु हाँ।
होरी विशेषको गजल हो?
दाजु।
सुरु गर।
खेल्ला एकैसित चैत्या तिनको होरी, खेल्ला एकैसित। प्रकृतिको रीत चलनमा आएको आए, प्रकृतिको रीत। खुसी भई खेल्ला ए मेरा परम मित्र, खुसी भई खेल्ला। नमानी पीडित रंग त डल्लुइ पड्या हो, नमानी पीडित। प्रकृतिको रीत चलनमा आएको आए, प्रकृतिको रीत। साथी संगी सँगै झोलुङ्गामा डल बजाइबरे, साथी संगी सबै। गाउँला पूर्वी गीत जोगाउन मौलिक धर्म, गाउँला पूर्वी गीत। प्रकृतिको रीत चलनमा आएको आए, प्रकृतिको रीत। के तयारी छ ब भलका दिनकी लेख, के तयारी छ ब? पोकाइहाल्या दिन ढोकाकी सबैलाई बोलाइहाल्या दिन। प्रकृतिको रीत चलन।
प्रशान्त महरा प्रयास आइरैथ्या, प्रयास गरिदियो, भौती भौती धन्यवाद दिया। यै बीचमा एकजना संगीकी चिट्ठी वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 6 टुणीखाँडबठे प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा होरीका लयमा खुबै मिठो गजल लेखी पठाइराइछ। उनरो गजल लै सुण। भाङो जन खाया होरी बालौ हेर, भाङो जन खाया होरी बालौ। भाङो जन खाया होरी बालौ हेर, भाङो जन खाया होरी बालौ। मुसो जन लाया होरी बालौ हेर, मुसो जन लाया होरी बालौ। होरी खेल्ल झन्ज्या गौँ जन टोड्या, ए होरी खेल्ल झन्ज्या गौँ जन टोड्या। गाल जन पाया होरी बालौ हेर, मुसो जन लाया होरी बालौ। ए मुसो जन लाया होरी बालौ हेर, मुसो जन लाया होरी बालौ। रंगी बिरंगी भई खेल्लो हो होरी, अरे रंगी बिरंगी भई खेल्लो हो होरी। ए बैरा जन गाया होरी बालौ हेर, मुसो जन लाया होरी बालौ। मुसो जन लाया होरी बालौ हेर, मुसो जन लाया होरी बालौ। भाङो सराप खाइ नाइ खेल्ला होरी, ओहो भाङो सराप खाइ नाइ खेल्ला होरी। खाप जन बाया होरी बालौ हेर, मुसो जन लाया होरी बालौ।
मुसो जन लाया होरी बालौ हेर, मुसो जन लाया होरी बालौ। बसन्त ऋतु हो आइरैछ होरी, ए बसन्त ऋतु हो आइरैछ होरी। माग्द जन चाया होरी बालौ हेर, मुसो जन लाया होरी बालौ। मुसो जन लाया होरी बालौ हेर, मुसो जन लाया होरी बालौ। दिनैमा खेल्नु हो कृष्णकी होरी, हे दिनमा खेल्नु हो कृष्णकी होरी। रात जन आया होरी बालौ हेर, मुसो जन लाया होरी बालौ। भाङो जन खाया होरी बालौ हेर, भाङो जन खाया होरी बालौ। मुसो जन लाया होरी बालौ हेर, मुसो जन लाया होरी बालौ। हरिप्रसाद जोशीजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। होरीका लयमा भौती मिठो गजल लेखी पठाइदियो रे आउन्या दिनमा लै इसा गजल लेखी पठौनाइ रया भन्न चाहनौ। बैतडी पाटन नगरपालिका 6 टुणीखाँडका संगी प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गजल पाछा एकजना संगी फोन लाइनमा आइगेको छ। को आया काँबठे? हजुर नमस्कार।
हजुर दाइ नमस्ते।
को बोल्ला छौ, काँबठे?
मुइ मेलौली 3 रमाइलो बस्ती कुचगाडदेखि सागर चन्द सारङ्गी हो दाइ।
कुचगाडबठे सागर चन्द सारङ्गी, निका छौ त सारङ्गीजी?
निकै छौँ दाइ, हजुरको?
निक्कै छौँ, के लिएर आइछौ, गजल मुक्तक वाचन गरिदिय।
आज एक मुक्तक वाचन गर्ने प्रयास गर्दु।
सुरु गर।
हिट संग्यौ होरी खेल्लाउँ भणी सेल्लाइ माजो आयो। हिट संग्यौ होरी खेल्लाउँ भणी सेल्लाइ माजो आयो। आज त हेर मन दिनभरि होरी खेल्लाइ माजो आयो। हलैनी आइबरे रेला रेल गद्दाकी लेखाइ धेक्या। हलैनी आइबरे रेला रेल गद्दाकी धेक्या। आज त सबै संगीलाई पेल्लाइ माजो आयो। आज हेर मन दिनभरि होरी खेल्लाइ माजो आयो। हिट संग्यौ होरी खेल्लौँ भणी सेल्लाइ माजो आयो। हजुर दाइ।
सागरजी, तमलाई भौती भौती धन्यवाद दिया। अहिले छुट्टिनु, नमस्कार।
लौ, छुट्टिनु।
सागर चन्द सारङ्गी मेलौलीबठे आइरहेथ्या, भौती मिठो मुक्तक सुणाइबर गया, भौती भौती धन्यवाद दिया। यै बीचमा एकजना संगीकी चिट्ठी वाचन गद्दौ, तैपाछा थोक्काइ बेर स्याबिस्या गद्दे बेला लै हुन्ना छे। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुराबठे प्रकाश पैतोलाजीले पठाया हो। उनले लै ढोकाभीटकी लेखा होरीका लयमा भौती मिठो गजल लेखी पठाइराइछ। उनरो गजल लै मुइ गौनौ। मिला भायौ, मिला भायौ, खुट्टाकी चाल झ्याली मिजोरा मिलाइहाल ढुल्गाकी ताल। मिला भायौ, मिला भायौ, खुट्टाकी चाल झ्याली मिजोरा मिलाइहाल ढुल्गाकी ताल। ऋतुराज बसन्तकी होरी भली, अरे ऋतुराज बसन्तकी होरी भली। हेर पालन्द आइगयो रुख रे डाल झ्याली मिजोरा मिलाइहाल ढुल्गाकी ताल। होरी भई अरे रंग तमास छ पिचकारीको। होरी भई अरे रंग तमास छ पिचकारीको। झक्को छम्च्यानी भई रंगी होइगया गाल झ्याली मिजोरा मिलाइहाल ढुल्गाकी ताल। होरी प्रकृति लै भली खेल्न पसी, होरी प्रकृति लै भली खेल्न पसी, रे गुराउँसी फुली वन होइगया लाल, झ्यालीमी जोरा मिलाई हाल ढुल्गाकी ताल। दिय आशिष लौ हिया कृष्ण जपी, दिय आशिष लौ हिया कृष्ण जपी। घरिना पकवान भेटी कि ल्याइगैना थाल, झ्यालीमी जोरा मिलाई हाल ढुल्गाकी ताल। मिला भायौ, मिला भायौ खुट्टाकी चाल, झ्यालीमी जोरा मिलाई हाल ढुल्गाकी ताल। बोल कृष्ण कन्हैया लाल की जय। होरी खेल्या वालों की जय। ढोकाभीट सुन्न्या वालों की जय। रेडियो खोल्ल्या वालों की जय। बोल कृष्ण कन्हैया लाल की जय। प्रकाश पैतोलाजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा होरीका लयमा भौती मिठो गजल लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुरामा कामकाज गद्या संगी प्रकाश पैतोलाजीका गजल पाछा थोक्काइ बेर स्याबिस्या गरिहाल्लौँ, तैपाछा आजि लै औँला हाँ। अला बुदी, मै त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घर मणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झानाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
ओ गोसे, कसो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्कौ। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइथि।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
श्रोता संगी, ये थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। आब बाँकी संगीका गजल वाचन गद्दातिर लागिझनौ। बैतडी पाटन नगरपालिका 6, माफ गर्या संगी, बैतडी सुदूरपश्चिम प्रदेशबठे जनक डोट्यालजीले हमलाई ढोकाभीटकी लेखा होरीका भाकामा खुबै मिठो गजल लेखी पठाइरहेछ। उनरा गजललाई मै वाचन गद्द्या अनुमति चाहनौ। हे फागुन मास होरी खेलौँ है, हे फागुन मास होरी खेलौँ है, सबजना आस होरी खेलौँ है। ए जुनेली रात होरी खेलौँ है, ए जुनेली रात होरी खेलौँ है, रंगिली यो खास होरी खेलौँ है, सबजना आस होरी खेलौँ है। हे आरु फुलेका मौरा डुलेका, हे आरु फुलेका मौरा डुलेका, कोइलीका भास होरी खेलौँ है, सबजना आस होरी खेलौँ है। हे रंगी रे चंगीले होरी बिरंगी, हे रंगी रे चंगीले होरी बिरंगी, पन्यौमा खलास होरी खेलौँ है, सबजना आस होरी खेलौँ है। हे ठन्नी रे गरम भइसक्यो नरम, हे ठन्नी रे गरम भइसक्यो नरम, हे कञ्चन आकाश होरी खेलौँ है। ए सबजना आस होरी खेलौँ है। हे कृष्णले खेल्यो, विष्णुले खेल्यो, हे कृष्णले खेल्यो, विष्णुले खेल्यो, ए संगीका पास होरी खेलौँ है। हे फागुन मास होरी खेलौँ है। ए सबजना आस होरी खेलौँ है। जनक डोट्यालजीलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा होरीका भाकामा भौती मिठो गजल लेखी पठाइदियो। सुदूरपश्चिम प्रदेशका संगी जनक डोट्यालजीका गजल पाछा आजकी लेखा छाड्डी बारका संगीकी चिट्ठी वाचन गर्याल्लौ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 6 मैतडबठे भानदेव भट्टजीले पठाया हो। उनले ढोकाभीटकी लेखा होरीका भाकामा खुबै मिठो गजल लेखी पठाइरहेछ। उनरा गजललाई लै मुइ गौन्या प्रयास गद्दौ। खेल्लौ सबै मिली कृष्णकी होरी, खेल्लौ सबै मिली कृष्णकी होरी, कृष्ण कलस्वाला छन् राधा छन् गोरी, होरी खेल्लान कृष्ण कन्हैया, होरी खेल्लान कृष्ण कन्हैया, ग्वालासँग लैझाइ दै खान्ना चोरी, कृष्ण कलस्वाला छन् राधा छन् गोरी, रंग अबिरले होरी खेलन्ना, हे रंग अबिरले होरी खेलन्ना, गोकुल मथुराका छोरा रे छोरी, कृष्ण कलस्वाला छन् राधा छन् गोरी। मिजुरा ढोलक ताली बजौना, मिजुरा ढोलक ताली बजौना, कृष्णको गुण गौना दुई हात जोडी, कृष्ण कलस्वाला छन् राधा छन् गोरी। ग्वाल वाल नाचन्ना कृष्णका साथ, हे ग्वाल वाल नाचन्ना कृष्णका साथ, कभै नटुटन्या प्रेमकी डोरी, कृष्ण कलस्वाला छन् राधा छन् गोरी। ए खेल्लौ सबै मिली कृष्णकी होरी, ए कृष्ण कलस्वाला छन् राधा छन् गोरी।
होरीका भाकामा भौती मिठो गजल लेखी पठाइदिया हुनाले भानदेव भट्टजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। बैतडी पाटन नगरपालिका 6 मैतडका संगी भानदेव भट्टजीका गजल पाछा छाड्डीबार एक गजलको ओइरो सदानकी जस्या मुइलै हाल्लौ धेक्या, होरीका भाकामा मुइलै गाउन्या प्रयास गद्दो। अब गलो त बिगडेका घट्ट जसो होइग्यो, तबलै अब छाड्डीबार होरीको माहौल भया हुनाले होरीको गजल गाउनौ। उसाइ छन् देशका हाल चुनाउ लै औन पस्यो। हे उसाइ छन् देशका हाल चुनाउ लै औन पस्यो। औन पस्यो हेर औन पस्यो, 74का झल्का लौन पस्यो। कैकी औन्छे अब पाल चुनाउ लै औन पस्यो। हे कैकी औन्छे अब पाल चुनाउ लै औन पस्यो। औन पस्यो हेर औन पस्यो, 74का झल्का लौन पस्यो। हे कसैकी छन रुप्याका घुच्चा, हे कसैकी छन रुप्याका घुच्चा, नहुन्या बाला क्यारन्ना सुच्चा। ए हुन्याइ हो मालामाल चुनाउ लै औन पस्यो। औन पस्यो हेर औन पस्यो, 74का झल्का लौन पस्यो। कैकी औन्छे आब पाल चुनाउ लै औन पस्यो। हे औन पस्यो हेर औन पस्यो, 74का झल्का लौन पस्यो। हे जित्या त बजौना धोगरी ताली, हे जित्या त बजौना धोगरी ताली, बसन्ना कुर्सीमा बासौन्या हाली। हाद्याकी अनि काल चुनाउ लै औन पस्यो। हे औन पस्यो हेर औन पस्यो, 74का झल्का लौन पस्यो। कैकी औन्छे आब पाल चुनाउ लै औन पस्यो। हे औन पस्यो हेर औन पस्यो, 74का झल्का लौन पस्यो। हे मासु सरापका भण्डारा हन्ना, हे मासु सरापका भण्डारा हन्ना, ए फकटको पाया भौ जसा खन्ना। हे तोइ हो भोट माग्दे चाल चुनाउ लै औन पस्यो। हे औन पस्यो हेर औन पस्यो, 74का झल्का लौन पस्यो। हे उसाइ छन् देशका हाल चुनाउ लै औन पस्यो। औन पस्यो हेर औन पस्यो, 74का झल्का लौन पस्यो। हे कैकी औन्छे आब पाल चुनाउ लै औन पस्यो। हे औन पस्यो हेर औन पस्यो, 74का झल्का लौन पस्यो। लौ पुइ श्रोता संगी, इसै गजलसितै आजकी लेखा आब मैले तमबठे छुट्टिबर झन पड्ड्या बेला भइयो धेक्या। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा मन छुन्या गजल मुक्तक लेखी पठाउन्या संगीलाई लै हियैका कुनाबठे आजि झिक्कै धन्यवाद दिया। ढोकाभीटलाई सम्झिदियो हेमशिखा आयुर्वेदिक औषधालय खोड्पे बजारका वैद्य यज्ञराज पन्त, न्यू सत्कार फेन्सी स्टोर खोड्पे बजारका दोकानदारी महेश बिष्ट रे बाबा बनारसी ट्रेडर्स खोड्पे बजारका दोकानदारी हरिसिंह बिष्टजीलाई लै भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुरदुर गरिदियो पल्ला खण्डका पण्ना नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिइबर जानजानी बार गायक रामप्रसाद अवस्थीले गाएको यो भौती मिठो गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।
हिटु घुम्न जानौ, हिटु घुम्न जानौ रंगिली मेरी बैतडी, हिटु घुम्न जानौ रंगिली मेरी बैतडी। बैतडी जाली घुमेर आली, बैतडी जाली घुमेर आली। कोकाका रोटा छैसित खाली, कोकाका रोटा छैसित खाली, हे छैसित खाली। सबै पास फेल हुन्छ भन्दा पिरतीका खेला, सबै पास फेल हुन्छ भन्दा पिरतीका खेला। हाम्रो माया बनाउँसु एकाको तिरेला, एकाको तिरेला। हिटु घुम्न जानौ, हिटु घुम्न जानौ रंगिली मेरी बैतडी, हिटु घुम्न जानौ रंगिली मेरी बैतडी। बैतडी जाली घुमेर आली, बैतडी जाली घुमेर आली। कोकाका रोटा छैसित खाली, कोकाका रोटा छैसित खाली, हे छैसित खाली। सिगासमा शिवको धाम धुपबत्ती बालली, सिगासमा शिवको धाम धुपबत्ती बालली। मन पडिग्या मेरी ठौर ताइ सिन्दुर हालली, ताइ सिन्दुर हालली। हिटु घुम्न जानौ, हिटु घुम्न जानौ रंगिली मेरी बैतडी, हिटु घुम्न जानौ रंगिली मेरी बैतडी। बैतडी जाली घुमेर आली, बैतडी जाली घुमेर आली। कोकाका रोटा छैसित खाली, कोकाका रोटा छैसित खाली, हे छैसित खाली। लाली गुराँस फुल्याकै छन्, न्याउली बास्याकै छन्, लाली गुराँस फुल्याकै छन्, न्याउली बास्याकै छन्। काली गंगा सललल हिमाल हाँस्याकै छन्, हिमाल हाँस्याकै छन्। हिटु घुम्न जानौ, हिटु घुम्न जानौ रंगिली मेरी बैतडी, हिटु घुम्न जानौ रंगिली मेरी बैतडी। बैतडी जाली घुमेर आली, बैतडी जाली घुमेर आली। कोकाका रोटा छैसित खाली, कोकाका रोटा छैसित खाली, हे छैसित खाली।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास, विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
नान छनाइको हौसिया होरी खेल्ल्या रहड लागन्थे।
नान छनाइको हौसिया, होरी खेल्ल्या रहड लागन्थी, साथी संगी सँगै थिया, होरी खेल्ल्या रहड लागन्थी। जतिजति होरीमा रम्तियो उति उति बर्ता मुलाई, जतिजति होरीमा रम्तियो उति उति बर्ता मुलाई, बुढानले हौसला दिया होरी खेल्ल्या रहड लागन्थी। साथी संगी सँगै थिया, होरी खेल्ल्या रहड लागन्थी। नान्छनाइको हौसिया, होरी खेल्ल्या रहड लागन्थी। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका पण्ना नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि ऐल सँगै सुन्ना छौ। आजकी बसाइ तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्या बसाइ हो धेक्या। होरी लागिरैछ, होरीकी चुचाटमा छौ धेक्या, भौत जसा संगी होरी खेल्लामा छौ, दिनभर होरी खेलिबर तमुन थकिबर आइलै हो, आइरै हो ऐल घरखै। तमुनलाई होरीको मुइ विशेष शुभकामना दिन चाहनौ, होरी निक्केरी कनाइ खेल्या भन्न चाहनौ, होरीलाई सभ्य हिसाबले, भव्य हिसाबले, हमरो संस्कृतिलाई बचाइबर, संस्कृतिमा विकृति नल्याइबर मजासित होरी खेल्या भन्न चाहनौ। होरी हमरो पुरानो काजबार हो धेक्या, होरी खेल्ला